दर्शकबिन, म यतिखेर काठमाडौँमा चाहिँ न्यु रोडमा चाहिँ आएर चाहिँ एउटा भिडियो बनाइराखेको छु। म चाहिँ बसन्तपुर भन्ने ठाउँमा चाहिँ हाम्रो बहिनीहरूसँग जान आँटेको छु। यो गेट रहेछ है, यो एउटा गेट छ न्यु रोडको गेट। अनि त्यस पछाडि यो गेट पार गरेर चाहिँ जानुपर्ने रहेछ। काठमाडौँको न्यु रोड गेट। सरी हो, सरी हो। आमामामा, यति भिड, यति भिड। हजुर, म त भिडियो बनाउँदैछु भाइ। आमा, सरी सरी, कति धेरै भिड त हो। आज चाहिँ मैले यो सेल्फी स्टिकबाट चाहिँ भिडियो बनाइराखेको छु है, पनि गजब हुने रहेछ।
लन्च नै गर्ने हो।
आमामामा, यति धेरै भिड, यति धेरै भिड। सरी है, म चाहिँ यता छु है। यो त्यहाँनिर धरान गहना गृह भन्ने रहेछ यहाँ एउटा गहने, अनि उतापट्टि पनि रहेछ। राजा बस्ने ठाउँमा चाहिँ म चाहिँ हेर्दैछु है। यो सबैलाई म देखाउँदैछु। सरी, त यता पनि एउटा बाटो रहेछ, यता पनि बाटो छ। अब हामी जाने चाहिँ यता हो। गजब रहेछ।
यहाँबाट क्रस गर्नुपर्ने रहेछ है, रोड क्रस गर्नुपर्ने रहेछ। वान वे सिस्टम रहेछ। यताउता हेरेर जाँदाखेरि ढिलो हुने रहेछ। ल जाउँ।
जाउन त सरासर अलिक भित्र हो नि त।
के बहिनी, के भन्नुहुन्छ?
वासरुम जाने रे। आज त प्रोग्राम पनि रहेछ यहाँ त।
ए के को रहेछ यहाँ यो बालेन मन?
यही हो बसन्त।
ए यही हो बहिनी।
हलिं नेवाः दबूया केन्द्रीय संरक्षक भाजु डाक्टर महेशमान श्रेष्ठजुयात नं आसन ग्रहण यानादीत इनाप यानाच्वना। हलिं नेवाः दबूया केन्द्रीय संरक्षक प्राध्यापक डाक्टर प्रेम शान्ति तुलाधरजु वय्कःयात नं न्ह्यःने दबुलिइ आसन ग्रहण यानादीत जिं इनाप यानाच्वना। हलिं नेवाः दबूया केन्द्रीय संरक्षक भाजु नरेन्द्र भक्त हाडाजुयात नं दबुलिइ आसन ग्रहण यानादीत जिं इनाप यानाच्वना। अथे हे कीर्तिपुर नगरपालिकाया प्रमुख भाजु हनेबहःम्ह कृष्णमान डंगोलजुयात नं आसन ग्रहण यानादीत इनाप यानाच्वना। गोदावरी नगरपालिकाया नगर प्रमुख श्री भाजु
हुन्छ बहिनी, पर्दैन। हुन्छ बहिनी।
यता। राम्रो
नमस्ते, म शेरखेमले राई।
राम्रो आउँछ त फेरि अगाडिको क्यामेरा त बिना।
हजुर, यतिखेर चाहिँ म काठमाडौँको बसन्तपुरमा आएर चाहिँ एउटा भिडियो बनाइरहेको छु।
यता हो, यता यता देखाउनु न, यता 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 यता।
मेरो साथमा चाहिँ बहिनी हुनुहुन्छ। यो चाहिँ बसन्तपुर भन्ने ठाउँमा चाहिँ यो
बसन्तपुर राजदरबार पहिलाको।
पहिलेको राजदरबार रहेछ होइन। अनि यो बारे
यता छ कुमारी घर, यो चाहिँ कुमारी घर।
यो चाहिँ कुमारी घर रहेछ होइन। अनि अन्य क्षेत्रहरू चाहिँ साह्रै रमाइलो रहेछ। उहाँ पर चाहिँ अब काठको यति राम्रो घर रहेछ नि।
त्यो उयोहरू हेर्नु, सामानहरू सबै उयोहरू पुरानो सामानहरू।
हेरिरहँ जस्तो लाग्यो। हजुर, वरिपरि घुम्नुपर्छ। म वरिपरि घुमेर चाहिँ तपाईँलाई यहाँको दृश्य देखाउँछु है। फेरि एकपटक यो ठाउँमा पछि समय मिल्यो भने आइएला, नत्र मुस्किल छ। म अर्कोतिरबाट चाहिँ भिडियो बनाउँछु। यो हो बसन्तपुर काठमाडौँको यो पुरानो राजदरबार, जहाँ चाहिँ राजाहरू बस्ने ठाउँ रहेछ। यहाँ चाहिँ अनि त्यस पछाडि म आएर चाहिँ आज भिडियो बनाइराखेको छु। यहाँ विभिन्न किसिमको पौराणिक सामानहरू पाउँदो रहेछ होइन। ल,
Nepali price, no tourist price.
अनि त्यस पछाडि खुकुरीहरू पनि पाउँदो रहेछ।
Nice Buddha, Buddha, Ganesh, yeah.
अनि विदेशी पर्यटकहरू पनि यहाँ सामानहरू किन्न आउनुभएको रहेछ होइन।
You know medicine ball? Yeah. Just 500. Big ball, 500. Oh, wow. Big, big shop more expensive. My little shop, little price. I will look slowly. And this is pray vision. Om Mani Padme Hum, Om Mani Padme Hum, God give long life, God help. This is from Tibet. Have a look slowly. Don't want anything?
यता पनि टन्नै सामान पाउँदो रहेछ, पौराणिक पौराणिक सामानहरू। भने मुख्य कुरा चाहिँ यहाँ परको मन्दिरलाई देखाउन गइरहेको छु है म। यहाँ विभिन्न किसिमको गरगहनाहरू पनि पाउँदो रहेछ। यो संयोगले आज आउन पाइयो।
Wait, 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 wait. No, one second.
यहाँ पनि खुकुरीहरू हेर्दैछु म चाहिँ। पौराणिक चिजहरू त यहाँ पाउनु भने यहाँ अघि नै हेरिहालेँ, यो सामान छ भने
मान्छे मारेर
खुकुरीहरू पनि राम्रो राम्रो देखाउँदो रहेछ। अघि पनि मैले यो भिडियो बनाइहालेको थिएँ। यहाँ खास चाहिँ म चाहिँ अब यो बसन्तपुरको क्षेत्र चाहिँ कस्तो छ भनेर यतातिरकोबाट चाहिँ म देखाउँछु है। त्यो कुमारी गृह भनेको छ होइन। वास्तवमा अहिले म एकछिनमा जान्छु भने त्यहाँबाट यो पहिले पहिले चाहिँ राजा बस्ने दरबार अरे है।
भनेको उसलाई।
राजा बस्ने दरबारलाई चाहिँ म एकपटक देखाउँदैछु है। एकदमै अनौठो चाहिँ यो मलाई के लाग्यो भन्दाखेरि यो घर हेर्नुहोस्, काठै काठले बनेको, सायद यही हो कि के हो काठमाडौँ भन्ने।
तर दसैँ पुजा गर्दै पनि दिन्छ के, भ्याप्ते भ्याप्ते गर्दै पनि दसैँ गरे दसैँ गरे जति गरे त्यति हो नि।
यो हो काठमाडौँ। बडा गजबको दृश्य देख्न सकिन्छ है। एकदमै पुरानो घर जस्तो लाग्यो मलाई चाहिँ है, बसन्तपुर। यो मौकाले चाहिँ यो ठाउँमा आउन पाइयो।
माथि हिमालयन क्याफे भनेर लेखेको रहेछ, त्यहाँ सौगात होटल भनेर लेखेको रहेछ। यहाँको स्पेसल्ली चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो राजा बस्ने, पुरानो राजा बस्ने दरबार बसन्तपुर भन्नेमा चाहिँ यो घर चाहिँ मलाई स्पेसल लाग्यो है।
के भनेको देखाइदियो नि है। हेर्न रजन सयठुङ्गा भनेको यहाँ मान्छेहरू स्टिल उभिएको, त्यहाँ हेर्न मान्छे उभिएको के सयठुङ्गामा बारेमा आएपछि।
त्यो कुमारी गृह भन्छ होला सायद, म त्यहाँ गएर चाहिँ एउटा भिडियो बनाउँछु है त। सर काठमाडौँ मेट्रोपोलिटन सिटी हनुमान ढोका दरबार। हाम्रो बहिनीहरू हुन्छ बहिनी,
आउनु भएन।
यता हामी जाने।
अब यही बसन्तपुर सानो पशुपति छ नि त, टन्नै एरिया अनि सानो पशुपति छ।
ए
अनि त्यहाँ के अरे
हामी सानो पशुपति जाँदैछौँ। यो बसन्तपुरको एरिया धेरै छ अरे भन्नु। फेरि अर्को म छोटो एउटा भिडियो बनाउँछु। नयाँ ठाउँमा आउन पाउँदाखेरि खुसी लागेको छ। आफ्नै नेपालमा पनि यस्तो यस्तो ठाउँ छ भनेर हेर्न नि पाइएको थिएन। आज दुईजना साली नानीहरूले ल्याइदिनु भएको मलाई। त्यहाँ त्यस्तो दामी रहेछ ठाउँ चाहिँ, हेर्नु। उता पनि रहेछ। कहाँ गएछ हेरिराख्नुहोस् है त। आमामा दरबार त खतरा रहेछ, कत्रो कत्रो पिलर हो त। ए साह्रै जुम पो भइरहेको। अब बहिनीहरू हराए जस्तो छ। त्यहाँ माथि पनि मान्छेहरू बस्नु हुँदो रहेछ, आराम गरिराख्नु भएको छ।
यस्तो गर्दा अरूको भिडियो बनाए जस्तो देख्छ, अरूले हेर्दै हेर्दै हिँड्छ। गाइज, हामी चाहिँ कहाँ हिँड्न
अगाडिबाट त राम्रो आउँदो रहेछ। हामी त पानीमा पऱ्यो त।
हामी स्वयम्भू जान आँटेको।
हामी चाहिँ स्वयम्भू जाँदैछौँ गाइज। हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि के भन्छ अरे, न्यु रोडमा छौँ।
हजुर, न्यु रोडमा छौँ।
अब चाहिँ हामी यहाँबाट चाहिँ स्वयम्भू जाँदैछौँ। गाडीको पर्खाइमा छौँ।
गाडीको पर्खाइमा छौँ, यता आउँदैछ जुन खाल गाडी पर्खिन पनि गाह्रो रहेछ।
दिदी स्वयम्भू रे।
छिरिसक्यो त, आमा ओर्लिने हो कि? यत्रो भिड। निस्किने भन्दा छिर्ने धेरै हुँदो रहेछ। छिर्न भ्याइन्छ?
भ्याइन्छ।
ल हेर्नुहोस्, आँट्नुपर्छ जसरी। हुन्छ, छोरी मान्छे पहिले छिर्नुहोस्, म छिरिहाल्छु। पछाडि ठाउँ छ अरे ल।
पछाडि
तपाईँ भाइ कि बहिनी? यो अलिकति सर्नुहोस् त भाइ। हुन्छ, हजुर।
बस्नुहुने हो एकैछिन ल।
ए, के भयो? ठाउँ छ उता? ल उता हिँड्नु बहिनी। हुन्छ, अब स्वयम्भू आएछ। ल हामी तिनजना। हजुर दिएको अहिले त 90 रुपियाँ लियो, ठिकै हो। बिहान त 75 लिएको भनेको त्यति। ए, यो चाहिँ खतरा मूर्ति रहेछ। के भयो? ल यो के हो भाइ?
हजुर फेरि जिस्काएको जिस्काएको गर्नुहुन्छ मान्छेलाई।
के गर्ने त?
अँध्यारो न अँध्यारो भइगयो त हौ। अनि पानी पर्छ होला।
यो चाहिँ स्वयम्भू जाने बाटो रहेछ है। हजुर, ए आइसक्यो? वाउ, होइन नखाउँ बहिनी, म जहाँ बनाना पाउँछ त्यहीँ खान्छु।
झोलवाला खानु चाहिएको छ।
नखाने हो भरे गाह्रो भयो भने।
त्यही त, भोलिदेखि मेरो यात्रा सुरु हुन्छ अनि।
यम्मी दिदी, झोलवाला खानु त
खाऊ है।
खानु न, कस्तो दामी छ।
यसको नाम के अरे बहिनी?
लाफिङ।
लाफिङ। पहिलोपल्ट देखेको। यो के भेजमा हुन्छ कि नन भेजमा हुन्छ कि?
नन भेज ए भेजमा
नन भेज हुन्छ, भेजमा हो। खासै के हुन्छ यसको प्रोसेस? बाहिरपट्टिको चाहिँ ऊ हो के अरे मैदा।
मैदाले बनाएको कलर लाएर होइन काँचामा लाउनु।
हजुर, स्प्रिङ रोल जस्तै पो होला त त्यसो भए। ए
अनि यस्तै किचरी मिचरी पिरो अमिलो
गुड गुड गुड। हाम्रो नेपालमा यस्तो पनि आइटम पाउँछ, नेपाली फुड। नेपालकै प्रोडक्ट त होइन होला बा हो।
दामी हो, नेपाली नै हो सबै। तिम्रो भन्दा मेरै मिठो।
यसमा बदाम हुँदो रहेछ।
चाख्नु त भित्र सबै हुन्छ, चाउचाउ,
ए हे चाउचाउ र यसमा झोल पनि पाउँदो रहेछ, बिना झोल पनि, ड्राई पनि।
चाट मसला, झोलमा पनि, उसमा पनि।
यो ड्राई हो। अब के साह्रो राम्रो हो, लिम्बुनी राम्रो हुन्छ भन्थ्यो, हो रहेछ।
दिदी चाहिँ के त दियो त?
दिदी पनि त लिम्बुनी नै हो नि। त्यही त, दुईजना राम्रै हुनुहुन्छ। के गर्नु, लौ लागेर नहुने, गाह्रो छ जिन्दगी मलाई।
बहिनी एउटा कोक दिनु न, कोक।
तिनटै माग्नु न।
छोड्ने
हो,
नानी। हाँ ल, हो बिजी मलमा ओर्ला त, हामी त्यहीँ आउँछौँ डाइरेक्ट।
बिजी मल अरे भाइ,
बिजी मल अगाडि ओर्ला ल, पठाउमै जाऊ कि बिजी मल नानी, बिजी मल। ल ल ल, हामी पठाइदिन्छौँ, हामी सिधै जाउँ ल उतै।
लेखेर राखिदिनु नि। हुन्छ हुन्छ।
अनि उतै अनि नानीले के खाजा खान्छ, खाजा खुवाएर
सालीहरूसँग छु है म।
हामी चाहिँ भेनासँग है।
साली होइन, बल्ल बल्ल भेट भयो। सायद भोलिदेखि छुट्टिन्छ होला,
भोलि जानुहुन्न
थाहा छैन। मेमोरेबल, किन भन्दा फेरि एकपल्ट छुटेपछि कति वर्षमा भेट हुने।
दिदी? फेरि
अब त भेट हुन्छ कि हुँदैन नि? खाने सुक्खा कि गिलो?
अँ त्यो पनि हो,
सुक्खा।
भेट हुन नि सक्छ नहुन नि सक्छ होइन, त्यही भएर
दिदी, दिदी एउटा लाफिङ फेरि सुक्खा, एउटा लाफिङ सुक्खा ल,
कब से था इंतजार।
कोक कहिले ल्याइदिनु न।
यस्तो गरिदिनु तपाईँ
भेनाको च्यानल चाहिँ लाइक सब्सक्राइब ट्याप ट्यापै गरिदिनु
गरिदिनु पर्यो। सर्ट भिडियो मात्र हेर्नुहुन्छ, लङ भिडियो हेर्नुहुन्न होइन। अनि त्यही भएर
प्लिज, हेरिदिनु होला मेरो लागि भए पनि।
हजुर बहिनीले पनि त्यही भनिदिँदै हुनुहुन्छ, लङ भिडियो हेरिदिन पर्यो।
तपाईँको के छ युट्युबमा छ र?
हजुर युट्युबमा से हजुर
हेलो गाइजहरू होइन, उहाँ चाहिँ क्यामराम्यान चाहिँ हाम्रो भेना हुनुहुन्छ। सबैजनाले हाम्रो भेनाको च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला।
ट्याप ट्याप पनि भन्नु न, ट्याप ट्याप।
धन्यवाद। ट्याप ट्याप गेममा मात्रै हो नि त,
thank you. हाम्रो सालीहरूले चाहिँ रिक्वेस्ट गरिदिनु भयो। ल है गाइस, सबैले बुझ्नु पर्यो है, मेरो लङ भिडियो पनि हेरिदिनु पर्यो, सर्ट भिडियो मात्र होइन।
एडिट गर्दै हाल्नु नि फेरि त्यहाँ हाम्रो नराम्रो नराम्रो आएको थियो भने त।
अहिलेसम्म चाहिँ नराम्रो केही आएको छैन है बहिनी।
ल।